कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि विश्वमा विभिन्न पहलहरू भइरहेका छन्। कोरोना विरुद्ध लड्न चीन, दक्षिण कोरिया लगायतका मुलुकहरूले ठूलो रकम छुट्याएका छन्। नेपाल सरकार चाहिँ के गरिरहेको छ त?
विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोना अर्थात् कोभिड-19 भाइरसको उच्च जोखिमयुक्त मुलुकको सूचीमा राखेको छ। यससँगै सरकारले पनि रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा उच्च स्तरीय कोरोना व्यवस्थापन तथा समन्वय समिति गठन गरेको छ। समिति मार्फत तीनै तहका सरकारसँग समन्वयको काम भइरहेको छ। अहिले सरकारी अस्पताल, निजी अस्पताल, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको ध्यान कोरोनाको संक्रमण हुन नदिनमै रहेको छ। नेपालमा भएका सबै जनशक्ति तयारी अवस्थामा राखिएको तथा भएको उपकरणहरूको व्यवस्थापनसँगै क्षमताको निगरानी भइरहेको छ। नेपालमा रहेका सबै डाक्टरहरूलाई कोरोनाको उपचारमा काम लाग्ने तालिमको व्यवस्था गर्न लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका निर्देशक वासुदेव पाण्डेका अनुसार अहिलेसम्म 40 जना डाक्टरहरूलाई कोरोना व्यवस्थापन तालिम दिइसकिएको तथा बाँकी डाक्टरमध्ये धेरैभन्दा धेरैलाई चाँडै तालिमको व्यवस्था गरिनेछ। हालसम्म नेपालमा कोरोनाको आशंकामा 227 जनाको परीक्षण गरिसकिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। जसमध्ये एकजनामा मात्र पोजिटिभ देखिएको छ भने 226 जनामा कोरोनाको संक्रमण नरहेको पाइएको छ। चीनबाट उद्धार गरी भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा राखिएका 175 जनामा कोरोनाको संक्रमण नदेखिएपछि उनीहरूलाई सोमबार घर पठाइएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ताका अनुसार परीक्षण गरिएका अधिकांश विदेशबाट फर्किएका हुन् भने नेपालमै रहेकाहरूको परीक्षण न्यून रहेको छ। तर दैनिक परीक्षण गर्नेको संख्या पनि सामान्य बढिरहेको छ। सर्वोच्च अदालतले पनि कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पहल कदमी थाल्न सरकारलाई अन्तरिम आदेश दिएको छ। सिंगो विश्व कोरोना भाइरसको महामारीसँग जुधिरहेको बेला सरकारले भ्रमण वर्ष सान्दर्भिक नहुने निष्कर्ष निकाल्दै नेपाल भ्रमण वर्ष 2022 का लागि सार्ने तयारी गरिरहेको छ। भ्रमण वर्ष अहिलेलाई स्थगित गरेर पछि सार्ने प्रधानमन्त्रीको प्रस्तावपछि पर्यटन मन्त्रालयले विश्लेषण गरेर निर्णय लिने जनाइएको छ। कोरोनाबाट मुलुक र नागरिकलाई जोगाउन सरकारले शनिबार विदेशमा हुने प्रवर्धनात्मक कार्यक्रमहरू स्थगित गर्ने घोषणा गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ठूला सभा, सम्मेलन र भोजभतेर नगर्न सबैसँग आह्वान गरेको छ। जलवायु परिवर्तनबारे सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद स्थगित गरेको छ। नेपाली नागरिकका लागि परराष्ट्र मन्त्रालयद्वारा ट्राभल एडभाइजरी जारी गर्दै अत्यावश्यक कामकाज बाहेक विदेश नजान आग्रह गरेको छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उच्च सतर्कताका साथ स्वास्थ्य जाँच थालेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राख्दै आइतबारदेखि विमानस्थल भएर आवतजावत गर्ने सबैको स्वास्थ्य जाँच सुरु गरेको हो। विदेशबाट आउने पर्यटक, नेपाली तथा तेस्रो देश जाने ट्रान्जिटका यात्रु सबैले स्वास्थ्य जाँच अनिवार्य गर्नुपर्ने व्यवस्था गरिएको हो। जहाज काठमाडौँ अवतरणका क्रममा अनबोर्डमा रहेका यात्रु तथा आगमन र प्रस्थान कक्षमा अंग्रेजी, चिनिया र नेपाली भाषामा जानकारीमूलक सूचना प्रवाह सुरु गरिएको बताइएको छ। आइतबारदेखि नै विमानस्थलमा यात्रुको शरीरको तापक्रम जाँच्ने थर्मल स्क्यानर बाहेक लिक्विड सेनिटाइजर एजेन्ट स्प्रे पनि प्रयोगमा ल्याइएको छ। कोरोनाको उच्च जोखिम भएका देशमा वैदेशिक अध्ययन अनुमति पत्र एनओसी नदिने निर्णय गरेको छ। तत्कालका लागि चीन, जापान, दक्षिण कोरिया, सिंगापुर, इटली, इरानमा मंगलबारदेखि नै एनओसी बन्द गरेको हो। विश्वमा विभिन्न देशमा कोरोना भाइरसको जोखिम बढिरहेका बेला संक्रमण देखिएका देशबाट नेपाल आउने पर्यटकलाई अन अराइभल भिजा जारी नगर्ने निर्णय पनि सरकारले गरेको छ। चीन, जापान, दक्षिण कोरिया, हङकङ र इरानबाट आउने यात्रुहरूलाई रोक्ने सरकारको तयारी रहेको छ। विमान कम्पनीहरूले चीनका विभिन्न सहरमा हुने उडानहरू कटौती गरेका छन्। त्यस्तै अध्यागमन कार्यालयले आफन्तलाई लिन र पुर्याउनका लागि नआउन पनि अनुरोध गरेको छ। सरकारले कोरोना संक्रमण रोक्न साथै प्रदेशमा आवश्यक सामग्री सहित प्रदेश सरकारसँग समन्वय गरी त्यहाँ रहेका नाकाहरूमा आवश्यक निगरानीको व्यवस्था मिलाउन स्वास्थ्य टोली परिचालन गरेको छ। त्यसैगरी कोरोनाको संक्रमण रोक्न तातोपानी र रसुवागढी नाकामा चिकित्सक खटाइएको छ भने कोरोना व्यवस्थापनका लागि आवश्यक सामग्रीको मौजदात थप गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले सरकारी तथा निजी गरी विभिन्न अस्पतालमा 147वटा आइसोलेसन वार्ड तयारी अवस्थामा राखेको जनाइएको छ। बागमती प्रदेश सरकारले पनि मकवानपुर र चितवनको दुईवटा सरकारी अस्पतालमा सुविधा सम्पन्न आइसोलेसन वार्ड स्थापना गरेको जनाइएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरी कोरोना भाइरस महामारीका रूपमा फैलिएमा त्यसको व्यवस्थापनका लागि आफूहरू पूर्ण रूपमा तयारी अवस्थामा रहेको बताए। केन्द्रबिन्दु टिभीका लागि विवश कुलुङ राई र पूजा पन्तको रिपोर्ट।